नमस्कार, ए.बी संवादमा यहाँहरूलाई स्वागत छ। म निरज यादव। ए.बी संवादमा आज हामीसँग हुनुहुन्छ सिरहा जिल्लाको नवराजपुर गाउँपालिका अध्यक्ष शिव उदगार यादवजी। अध्यक्षजी, कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
अध्यक्षजी, आरामै हुनुहुन्छ?
आरामै छु।
के भइरहेछ आजकल?
के हुन्छ र अनुगमन।
अध्यक्षजी, तपाईँमाथि त धेरै आरोपहरू लागिरहेछ। 2 वर्ष बितिसक्दा पनि विकास निर्माणको काम गर्नुभएको छैन, के हो?
अब खास गरेर अभियोग, आरोप प्रत्यारोप त्यतातिर नजानुहोस्। वास्तवमा यो नवराजपुर गाउँपालिकामा रचनात्मक कार्य भएकै छ, विदितै छ, भन्नुपर्ने कुरै छैन। गएर ठाउँ ठाउँमा हेर्नुहोस् कि वास्तवमा भएको छ कि छैन, एकचोटि गएर हेर्नुहोस्।
कि विपक्षीको साजिस हो?
अब जेसुकै जे होस्, लोकतन्त्रमा बोल्ने अधिकार छ, तर रचनात्मक कामहरू भएको छ नवराजपुर गाउँपालिकामा। तपाईँहरू हेर्नुभयो होला, परपत्रिका, मिडिया, सोसियल मिडिया, टिभी हो कि होइन, तै पनि आउनु भएको छ। तपाईँहरू एकचोटि गएर अनुगमन हेर्नुहोस्, गर्नुहोस्, वास्तविक कुरो के हो, रियल के हो।
अध्यक्षजी, जनताले यसबारेमा सोधखोज गर्दा तपाईँ ओटपोटै जवाब दिनु गरेको जनगुनासो धेरै छ, के हो?
कसले भन्नुभएको छ?
स्थानीय अब जनताले त जानकारी दिन्छ, अब गोप्य रूपमा।
छ कुनै प्रमाण आधार छ भने, प्रमाण आधार छ भने तथ्य सत्य। अहिले त सोसियल मिडियाको युग नै छ, छ भने ल्याउनुहोस्।
युवा हो, गाउँपालिकाको विकास निर्माणलाई प्राथमिकता दिन्छु। के छ त्यसो?
एकदमै ठिक छ। त्यही भएर युवामा जोस र उमङ्ग, उत्साह, इनर्जेटिक हुन्छ। परिवर्तन भनेको साधारण कुरो होइन, असाधारण कुरो हो।
हजुर
मतलब परिवर्तन भनेको चुनौती, जतिखेर चुनौतीलाई स्वीकार गर्नुपर्छ। त्यही भएर हामी चुनौती स्वीकार गरेर अगाडि नै बढिरहेको छौँ।
अध्यक्षजी, तपाईँमाथि विपक्षीले भनिरहेछ रामराज ल्याउँछ, अध्यक्षले भनेको थियो, अहिले त रावण राज ल्याएछ, के हो?
अब खास गरेर
सामाजिक सञ्जालमा धेरै उ छ, भाइरल भइरहेछ।
अब रामराजको पहिला सुन्नुहोस्, रामराजमा के थियो त? कस्तो शासन, कस्तो प्रशासन, कस्तो रीतिरिवाज, कस्तो संस्कार, संस्कृति, सभ्यता, उहाँको आचार विचार व्यवहार हो कि होइन, कस्तो नीति होइन।
हजुर,
वास्तवमा यो नवराजपुर गाउँपालिकामा उदारवाद लोकतन्त्र र आदर्शवाद लोकतन्त्र मूल्य मान्यताको आत्मसात हामी नै गराइरहेका छौँ। आफ्ना स्वतन्त्र, स्वायत्त एवं सुशासित गणराज्यको अनुभूति हामी बोध नै गराइरहेका छौँ।
शिक्षामा के छ सर?
एकदमै ठिक छ,
शिक्षामा के भइरहेछ तपाईँको पालिका?
पुरै परिवर्तन भएको छ।
प्राथमिकदेखि त माध्यमिक तहसम्म छ।
20वटै स्कुल छ, विद्यालय छ। गएर एकचोटि तपाईँहरू पनि अनुगमन गर्नुहोस्, वास्तविक कुरो के हो। ठाउँमा जाँदाखेरि सबै थाहा हुन्छ। फेरि एकचोटि गएर हेर्नुहोस्, हाम्रो छात्र छात्राहरू पनि बस्नुहुन्छ नि, एकचोटि उहाँहरूलाई पनि सोध्नुहोस् पहिला कस्तो थियो अवस्था र अहिलेको अवस्था के छ, ठ्याक्क उहाँहरूलाई सोध्नुहोस्।
विद्यालयको सङ्ख्या र विद्यार्थीहरूको उपस्थितिमा सुधार आएको छ अध्यक्षजी, तर शिक्षाको गुणस्तर अझै पनि सुधार आएको छैन।
छैन, त्यस्तो कुरा छैन। शिक्षामा पनि गुणस्तरीयको लागि लोकल गभर्मेन्टबाट चाहिँ सबै सहयोग नै भइरहेको छ उहाँहरूको। अहिले गएर हेर्नुहोस् कुनै विद्यालयमा कि वास्तवमा सुधार छ कि छैन, या हाम्रै ग्रामीण भेगमा गएर एकचोटि जानुहोस्, सोध्नुहोस् त सबैले भन्नुहुन्छ कि वास्तवमा विगतमा को अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर छ, जमिन र आसमानको अन्तर छ।
हजुर सर, स्वास्थ्यमा के छ?
स्वास्थ्यको पनि एकचोटि तपाईँहरू गएर एकचोटि हेरिदिनुहोस् न,
होइन, त्यही पनि स्वास्थ्यमा के?
एकदमै बेटर छ, बेटर।
हजुर, स्वास्थ्य सेवा प्रवाह चुनौतीहरू रहेको हुनसक्छ, जस्तै पर्याप्त औषधि उपकरण र जनशक्तिको कमी।
होइन, अब के छ भने वास्तवमा जनशक्तिको अभाव थियो, तर हामी चाहिँ जनशक्ति पालिकाबाट करारमा भर्ना गरेकै छौँ हामी। तर जुन दावाको कुरा गर्नुहुन्छ तपाईँहरू, योभन्दा पहिलाको सरकारले त सिटामोल पनि दिइराख्नु भएको थिएन।
अहिले पाउँछ सिटामोल?
सिटामोलको कुरा गर्नुहुन्छ, अहिले गएर हेर्नुहोस्, प्राइभेट दावाहरू चाहिँ हाम्रो स्टोरमा छ, प्राइभेट।
सरकारले त 98 प्रकारको औषधि।
त्यो त छँदैछ, त्यो लेभल अनुसारको छँदैछ, तर यसमा एक्स्ट्रा एक्स्ट्रा दवाहरू छ, गएर हेरिदिनुहोस् न एकचोटि।
अध्यक्षजी, एम्बुलेन्सको सुविधा छ कि छैन?
छ।
निःशुल्क एम्बुलेन्स।
एम्बुलेन्स अब जुन विपन छ भने जिल्लाभरिको लागि हामी निःशुल्क नै गरिराखेका छौँ।
सरसफाइ र स्वच्छमा ध्यान दिनुपर्ने आवश्यकता छ।
अब के छ भने वास्तवमा हेल्थ is wealth, शरीर छ भने सम्पत्ति हो, त्यसको संरक्षण गर्नुपर्छ। सरसफाइ चिटिको हुनु पर्यो। योभन्दा पहिलाको चाहिँ ठाउँहरूमा हेर्नुहोस्, अहिलेको अवस्थामा चाहिँ हेरिदिनुहोस् हो कि होइन। मैले भन्छु यता भन्छु, त्यस्तो कुरा छैन। जति मैले भनेको छु भने सबै म व्यवहार र समाजमा लागू गरेको छु।
पूर्वाधारतिर जाऊ अध्यक्षजी, नवराजपुर गाउँपालिकामा सडक सञ्जाल विस्तार हुँदैछ, तर धेरैजसो ग्रामीण सडकहरू कच्ची छन्। मनसुनको समयमा यी सडकहरू बिग्रिने गर्दछ।
अब खास गरेर नवराजपुर गाउँपालिकामा कच्ची त अब भन्नु पर्दैन, किनकि एम्बुलेन्स छिर्ने अवस्था थिएन हाम्रो नवराजपुर गाउँपालिका ग्रामीण भेगमा। तर हामी चाहिँ एक्सन प्लानिङ गरेकै तपाईँले हेर्नुभयो होला सायद सुरुदेखि नै, अहिले पनि हामी निरन्तर नै अभ्यास गरिरहेका छौँ। फराकिलो भएकै छ। लगभग नवराजपुर गाउँपालिकामा जति हाम्रो चाहिँ रोडबाट चाहिँ अतिक्रमण गरेर चाहिँ संरचनाहरू निर्माण गर्नुभएको थियो भने सबै संरचनाहरू हामी हटाइसकेछौँ, फराकिलो गरिसकेछौँ। अहिले हाम्रो कम्पाउन्डमा हेर्नुहोस् त ग्राभलको स्टोक रहेछ। किन? पहिला चाहिँ हाम्रै गाउँघरको मान्छेहरू बाटैमा किचरमा हिलोमा धान रोप्ने काम गरिराख्नु भएको थियो। तर हाम्रो पिरियडमा छ कुनै किसिमको हेर्नुहोस् त कुनै ठाउँमा, किनकि अहिले सोसियल मिडिया छ, मोबाइल छ, पिक्चर तानेर चाहिँ भाइरल गर्नुहुन्छ, फेरि हेर्नुहुन्छ के अरे हो कि होइन, एक मिनटको लागि।
हजुर हजुर, त्यो त विपक्षीको कामै त्यस्तै हो।
तर त्यस्तो छैन। हेर्नुहोस् एउटा पनि हेर्नुहोस् न, यो ठाउँमा थाल रहेछ या हिलो छ भनेर या बाटो बिग्रिएको छ भनेर भन्नुहोस्। त्यसको लागि हाम्रो जति स्रोत साधन छ, पूर्वाधार हामी व्यवस्था गरेकै छु। त्यो के अरे के भन्छ ग्राभल कुनै ठाउँमा बिग्रेको छ भने छिटो लिएर जानुहोस्, बनाउनु लगाउनुहोस्।
बिजुलीतिर जाऊ हामी, विद्युततिर। बिजुलीको पहुँच के क्षेत्रमा पुगेको छ, तर सम्पूर्ण गाउँपालिकामा विद्युत सेवा पुर्याउन अझै धेरै काम गर्नुपर्छ। मोबाइल र इन्टरनेट सेवा पनि विस्तार हुँदैछ।
अब खास गरेर के छ, वास्तवमा कृषि प्रधान देश नै हो, तर हाम्रो नवराजपुर गाउँपालिकामा 100% किसान नै छ। उहाँको लागि कृषि विद्युतीकरणको लागि हामी चाहिँ सङ्कल्प लिइसकेछौँ, त्यो अनुसारको हामी काम गरेकै छौँ। अझै बाँकी नै छ, अझै बाँकी छ। त्यसको लागि यो चोटि 81-82 को जुन आर्थिक छ भने त्यसमा हामी के गरेछौँ, सबभन्दा ठुलो बजेट बनाएको छौँ। ट्रान्सफर्मर विद्युतको लागि चाहिँ नै बनाएको छौँ हामी। त्यो समस्या कसरी न्यूनीकरण हुन्छ त्यो मध्यनजर गरेर हामी नै बनाएको छौँ।
नवराजपुर गाउँपालिकाको मुख्य आर्थिक स्रोत त कृषिकै हो।
अब खास गरेर त्यही भएर हामी चाहिँ ठुलो बजेट लगानी गरेको छौँ कृषिमा, कि सरल र सुलभ हुनको लागि हाम्रो किसान भाइहरू छ भने कसरी उहाँको चाहिँ सुलभ हुन्छ, सरल हुन्छ, त्यसको लागि कृषि सडक पनि हामी नै निर्माण गरेछौँ। त्यसमा आधुनिक व्यवस्था पनि भएको छ र कसैको नम्री जग्गा छ भने सहमतिको आधारमा हामी त्यो कृषि सडक पनि निर्माण गर्न निर्देशन पनि दिइसकेछौँ।
मल खादको के छ? समयमा पाउँछ कि पाउँदैन?
मल खाद होइन, समयमै पाउँछ। अब के छ भने मल खाद भनेको जति माग छ भने त्यसमा चाहिँ अपुग्ने छ रे। त्यसको लागि चाहिँ तर प्रयास हाम्रो सङ्घ सरकारले चाहिँ प्रयास गर्नुभएको छ। यो चोटि चाहिँ मल खाद छ, पर्याप्तै मात्रामा छ।
कुपन लिएर जानुपर्छ।
होइन होइन, कुपनको कुरै छैन। अब डिलरले चाहिँ, डिलरको चाहिँ मातहतमा छ, डिलरले नै डिस्ट्रिब्युट गरिराख्नु भएको छ।
अध्यक्षजी, तपाईँको पालिकामा धेरै युवाहरू पढे लेखेको छ, तर कोही लागु औषधमा धेरै फँसेका छन्।
तपाईँले सायद हाम्रो कार्यक्रम हेर्नुभयो होला। त्यसको लागि म आफै गएर गाउँघरमा मिटिङ राखेर जुन अहिले नसामा बकिराख्नु भएको छ हाम्रो युवा पिँढीहरू, युवा भनेको शक्ति नै हो, त्यो शक्तिलाई कसरी हामी जोगाउने त्यसको निमित्त हामी कार्यक्रमको माध्यमबाट सचेत गराएको छु। तपाईँहरू सायद पोस्ट हेरे होला।
हजुर, त्यो त छ अध्यक्षजी। अहिले सुधार गर्नुको लागि के गर्नुपर्छ? विद्यालयमा गएर कुनै अभियान चलाउनुपर्छ, के गर्नुपर्छ?
अभियान त अभियान नै हो, तर निरन्तर राख्नुपर्छ त्यो चिज, त्यो कुराहरू चाहिँ निरन्तर संस्थागत गर्नको लागि चाहिँ निरन्तर ध्यान दिनुपर्छ त्यसमा। अहिले त हाम्रो नवराजपुर गाउँपालिका पहिलाको अनुपातमा अहिले त विकृति धेरै सङ्कीर्ण सोचहरू धाराशाही भइसकेछ।
निधि चुनाएको 2 वर्ष नबित्दा जनगुनासोहरू पनि धेरै बढिरहेछ। विपक्षीहरूले त धेरै सामाजिक सञ्जालमा तपाईँको त पुरै भाइरल गरिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ।
अब खास गरेर के छ भने अब विपक्षी भन्नुहुन्छ भने बेबुनियाद निराधार क्वेसन, त्यो तर्कसङ्गत भएन। छ भने ठोकेर भन्नुहोस्, ठाउँमा उभिएर भन्नुहोस् कि फलानु जग्गा त्रुटि छ। अब कुरा के छ भने के केही चाहिँ नसल चिन्तन गर्ने युवाहरू छ जुन 20 वर्ष 30 वर्ष 40 वर्षदेखि चाहिँ आइलानी जग्गा खाइराख्नु भएको छ भने अहिले सरकारले छुटाउनु भएको छ, पीडा त होला।
हजुर
तपाईँहरू एकचोटि गएर हेर्नुहोस्, म जुन जुन ठाउँमा टोकेर भन्छु, म एकचोटि हाम्रै सोनवर्षा चोकदेखि उत्तरपट्टि जाने बाटो छ, कति आइलानी जग्गा चाहिँ भोगारिराख्नु भएको थियो उहाँहरू, तर अहिले छोड्नुको कारण हामीले छोराएको छु। त्यसको निमित्त उहाँहरू नै बोल्नु भएको छ।
अध्यक्षजी, कति जम्मा तपाईँ आफ्नो पालिकामा छुट्याउनु भएछ होला नि?
लगभग 1.5 बिघा जग्गा, के अरे 150 बिघा जग्गा जति हामी छुट्याइसकेछौँ। 150 बिघा जति जग्गा, 125 150 बिघा, त्यसमा पोखरी पनि रहेछ, त्यो छुटाउन अब बाँकी छ, त्यसमा पनि हामी एक्सर्साइज गरिरहेका छौँ।
जग्गाहरू कहाँ कहाँ छ?
अब जग्गा कहाँ छ? अब ठाउँ ठाउँमा नै छ अरे आइलानी जग्गा सरकार सबै वडामा छ, सबै वडा।
तपाईँ यो वार्डमा त्यो वार्डमा हुनुहुन्छ नि, सबै वार्डमा, सबैभन्दा कुन वार्डमा छ बढी?
सबभन्दा बढी अब चाहिँ हाम्रो के भन्छ 1 नम्बर, 4 नम्बर, 5 नम्बरमा र अतिक्रमण गर्ने त सबै ठाउँमा अतिक्रमण भएकै छ जग्गा।
अध्यक्षजी, सङ्घ र प्रदेशबाट कति बजेट आएछ?
अब सङ्घ र प्रदेशबाट कति बजेट आएको छ भने
होइन त तपाईँको पहिला त तपाईँको सरकार पार्टीको सरकार हुनुहुन्थ्यो नि त मधेस प्रदेशमा,
अब यो त थियो हाम्रै, त्यो त हाम्रै पैसा हो भने त्यस्तो कुरा भन्नु पर्दैन। अब खास गरेर जुन बजेट आएको छ भने हाम्रो पालिकाको बजेट यो वर्षमा 81-82 मा 8 करोड 34 लाख विकास अनुदान नै छ अरे। अब कुरा रह्यो प्रदेशबाट त कुन कुन कसले ल्याउनुहुन्छ भने हो कि होइन, त्यो प्रश्न हामी भन्न सक्दैनौँ।
अनि 8 करोडमा के के गर्नुहुन्छ?
अब सबभन्दा ठुलो लगानी हाम्रो कृषिमा नै छ, त्यसपछि हाम्रो स्वास्थ्य, शिक्षा, भेटनरी, ग्रामीण भौतिक पूर्वाधारको जुन कार्यहरू छ, महत्त्वपूर्ण कार्यहरू, त्यसमा हामी नै लगाउने हो। फेरि जुन आधा अधुरा छ भने कार्यहरू त्यसमा नै हामी युज गर्ने हो।
अनि सर, वृक्षहरू रोप्नु भएछ कि छैन?
एकचोटि हाम्रो नर्सरी र गएर चाहिँ अनुगमन गरिदिनुहोस् न, नर्सरी नै हामी लगाएको छौँ।
कहाँ कुन ठाउँमा?
वडा नम्बर 5 को कुसन्डी गाउँको पूर्वपट्टि एउटा चट्टान रहेछ, त्यो चट्टानमा, किनकि अब वास्तवमा सायद मिति 2079 साल 2 महिना 6 गते हाम्रो पद स्थापना भएको छ अरे। त्यतिखेर नै हामी 3 किलोमिटरमा चाहिँ बाटैमा वृक्षारोपण गरेकै छौँ, सायद हेर्नुभयो होला तपाईँहरू। अझै हामी वृक्षारोपण गर्नको निमित्त हामी निर्देशन दिइसकेको छौँ उहाँहरूलाई। अब कुनै दिन एकैचोटि टार्गेट लिएको छु, यति गाछ लगाउँछु हामी यो पालिकाभरिमा एउटा रेकर्ड कायम गर्नको लागि, त्यसको लागि हामी पहल नै गरिरहेका छौँ।
तपाईँको पालिकामा त पत्रकारहरू 4-5 चोटि पिटाइसकेछ,
पत्रकार कहाँ पिटाइसकेछ तर?
पिटाएछ अध्यक्ष।
कहाँ कुन ठाउँमा?
एकचोटि पोखरीको काण्डमा कति 2-3 जनालाई दिने।
ए ए ए त्यो घटनामा, ए त्यो घटना 5 महिना 11 गतेको होला।
हजुर हजुर, अब के छ पोखरीको विवाद थियो त्यति बेला।
होइन, अब के छ भने अब खास गरेर त हामी हाम्रो पक्षबाट चाहिँ या सरकारको टिमबाट चाहिँ पिटाएको हो भने त्यस्तो कुरा त छैन।
हजुर
अब कसले के गरेछ भने पत्रकारहरूलाई नै थाहा होला,
हजुर, त्यही पनि एकचोटि तपाईँको वडा अध्यक्ष बन्सीलाल यादवले पनि पिटेको थियो त, त्यो केस अहिले मिलिसकेछ त्यही पनि।
होइन? अब खास गरेर के छ, बोल्ने कम्तीमा सभ्य पत्रकारको पनि सभ्यता हुनु पर्यो, शिष्टाचार पनि हुनु पर्यो।
हजुर, त्यो आचार संहिता उल्लङ्घन नगरेर
अब खास गरेर हामी कुनै कार्यक्रममा छु मान्नुहोस्, या वडा अध्यक्ष चाहिँ कुनै विद्यालयमा गएर कार्यक्रम गरिराख्नु भएको छ भनेदेखि या ब्यागै वितरण छ भने उसले सोद्धाखेरि कहाँ हुनुहुन्छ, म कार्यक्रममा छु, कसको कसलाई सोधेर गएको हो भने त्यस्तो भन्न पाउँछ त? ल भन्नुहोस् त।
यस्तो त भन्न पाउँदैन अध्यक्ष, त्यही पनि तपाईँ आवेशमा आएर जे पनि गर्नु त मिल्दैन।
होइन, आवेशमा हो, आवेशको कुरै छैन, तर कुटेको हो त्यो कुरा त हामी भन्न सक्दैन, अपरिवाहित कुरोहरू हामी भन्न सक्दैन। अस्ति त हामी सिसी क्यामेरा पनि त्यसको लागि नै हामी सर्च गरेँ, कुनै ठाउँमा छ कि के कसो छ, तर भेटाएन।
अनि सर, तपाईँको नवराजपुर गाउँपालिका वडा नम्बर कति सनवर्षा चोकमा सीसी क्यामेरा जडान गर्नुभएछ, अहिले सञ्चालनमा त्यो छ कि छैन?
एकदमै छ।
एकचोटि घटना भएको थियो भन्दै थियो, त्यो त काटिसकेछ, त्यसको लागि
त्यसमा के भएको थियो, मिति भनेको 15 गते आषाढ 15 गते ओरही गाउँपालिकाको मान्छे छ, त्यो वास्तवमा आएर बाहिरको तार चाहिँ 5वटै तार काट्नु भएको छ भनेर यो हामीले थाहा कति रे 5-10 दिन पछि नै हामीले के थाहा भएको छ कि सिसी क्यामेराको चाहिँ तार कटेको हो भनेदेखि। अनि हामी निर्देशन दिएँ आइटीलाई के छ भने हेर्नुहोस्, पत्ता लगाउनुहोस्। पालिकाको जुन सिसी क्यामेरा चलिराखेको छ भने त्यसमा काइच थियो, जुन केटा गएको छ भने मोबाइल लिएर। अनि हाम्रै के भन्छ झाँझपट्टिको प्रशासनको प्रमुख आएर चाहिँ हेरिसक्नु भएको छ। त्यो मान्छे चाहिँ कहाँ छ बोलाउनु लगाउनुहोस्, उहाँलाई अनुसन्धान गर्नुहोस्, या अनुसन्धान गरेर वास्तवमा यही मान्छे हो भने आवश्यक कारवाही गर्नुहोस्। किन तार काट्नु भएको थियो त?
अनि के भन्नुभयो? कारवाही गर्नुहोस्।
होइन, कारवाही गर्न चाहिँ उहाँले चाहिँ ऊ नै गरिरहेको छ, फरवार्डिङ सायद भइसकेछ। त्यो मान्छे चाहिँ काठमाडौँतिर जानुभएको थियो, काठमाडौँ त्यही मलाई नै भन्नुभएको छ, काठमाडौँतिर गएको छ सर भनेर भन्नुभएको थियो, अस्ति नै भन्नुभएको थियो।
अध्यक्षजी, तपाईँमाथि आरोप पनि के लगाइरहेको छ विपक्षीले, तपाईँ पार्टी र व्यक्तिगत काममा बढी व्यस्त हुनुहुन्छ, साँच्चै के हो?
त्यो त कसैले भन्न सक्दैन। पार्टी र व्यक्तिगत काममा नवराजपुर गाउँपालिकाको अध्यक्ष व्यस्त हुनुहुन्छ भने यो कसैले भन्दैन। फेरि 20 घन्टा ड्युटी गर्ने गाउँपालिकाको अध्यक्ष म नै हुँ। तपाईँ सोध्नुहोस्, यो पालिका अव्यवस्थित पालिका थियो कि थिएन?
थियो, त्यति बेला थियो।
तर यो हाम्रो ड्युटी मेहनतले चाहिँ यो रङ ल्याएको हो, जुन परिवर्तन भएको छ भने।
अध्यक्षजी, स्थानीयहरूको जानकारी अनुसार तपाईँले स्वास्थ्यमा 5वटा रोगको निःशुल्क उपचार गराउनुहुन्छ।
अब वास्तवमा स्वास्थ्य र शिक्षा कृषिमा हर नागरिकको पहुँच रहेछ। स्वास्थ्यमा 5वटा बिमारी छ भनेदेखि उहाँहरूले 5000 पर मन्थको हामी नै उपलब्ध गराइरहेका छौँ। क्रिया खर्च हामी नै उपलब्ध गराइरहेका छौँ। गर्भवती महिलाको लागि चाहिँ पौष्टिक आहारको लागि नै हामी उपलब्ध गराइरहेका छौँ। एम्बुलेन्स सेवा हामी नै दिइराखेका छौँ निःशुल्कमा। मानव शिविर र आँखा शिविर समेत जति शिविर छ भने सबै निःशुल्कमा भइरहेको छ। अब जस्तैमा इक्जाम्पलको लागि, उदाहरणको लागि अब हाम्रो किसानहरूको चाहिँ पशुपालन गरी नै राख्नुभएको छ। कुनै रोग लाग्दा पालिकाबाट हामी नै उहाँहरूलाई सबै औषधि उपचार गराउँछौँ हामी। किसानहरूको सिँचाइ जुन सिँचाइ मिटर छ भने सबै पैसा हामी नै तिरिराखेको छौँ, पालिका नै तिरिराखेको छ। बिउ जति छ भने तरकारीको बिउहरू हामी निःशुल्क नै दिइराख्नु भएको छ। घाँसेको बिउ छ भने घाँसेको बिउ पनि उपलब्ध गराउँछौँ हामी। तर धेरै चाहिँ अब 16वटा दस्तुर हामी चाहिँ मिना गरिसकेछौँ। निःशुल्कमा चाहिँ सिफारिस भइरहेको छ वडाहरूमा। एकचोटि गएर तपाईँहरू हेरिदिनुहोस् हो कि होइन वास्तविक कुरा। जति जे क्यापेसिटी छ स्थानीय र सरकारको त्यो अनुसारको धेरै सुविधा चाहिँ लिनुभएको छ हाम्रा किसान मित्र भाइहरू।
अनि रमेश महतो त मध्य प्रदेशको पहिलो शहीद हो। तपाईँ त्यसको विद्यालय पनि छ यहाँ, त्यसको नामको रमेश स्मृति विद्यालय। अनि तपाईँ त्यसको लागि के के गर्नुभएछ? तपाईँ त्यो पार्टीको मान्छे पनि हुनुहुन्छ,
अब वास्तवमा के छ, पार्टी र दल संस्थाबाट उठेर नै हामी काम गरिरहेको छौँ, माथि उठेर। किनकि सर्वाङ्गिक विकासको जुन हामी लक्ष्य लिएको छौँ भने अब रमेश महतोजीको कुरा गर्नुभयो, वडा नम्बर 3 अन्तर्गत नै उहाँको घर छ। त्यही भूभागमा गौरवशाली सबभन्दा पहिले हामी के थिङ्किङ गरेको थियो कि उहाँको चाहिँ शेषको लागि statue park, Ramesh Mahato statue park भनेर चाहिँ एकचोटि तपाईँहरू गएर हेर्नुहोस्। जुन वृद्ध आश्रम छ भने उहाँको घर परिवारमा हामी के भन्छ मन्थली नै पैसा पठाइराखेका छौँ। सेवा सुविधा
कति दिनुहुन्छ सेवा?
5555 रुपियाँ हामी फर्स्टै चाहिँ के भन्छ फर्स्टमा 5500, अब उहाँको चाहिँ बढाउन लागेको छौँ हामी, बढाएर अलि बढाएर दिन्छौँ हामी उहाँको फ्यामिलीलाई, परिवारलाई।
अरू के विद्यालयमा के के गर्नुभएछ उसको विद्यालयमा?
अब विद्यालय त उहाँको नामैमा चाहिँ विद्यालय छ, रमेश महतो भनेर चाहिँ। अब एकचोटि यो विद्यालयको तपाईँहरू अनुगमन गरिदिनुहोस्। स्तर उन्नतिको लागि हामी के के गरेछौँ भने एकचोटि वास्तवमा तपाईँहरू जान जा के अरे एकचोटि गएर तपाईँ हेरिदिनुहोस्।
हजुर अध्यक्षजी, अब छोटकरीमा अब छुट्याउँ हामी।
ल, thank you, धन्यवाद छ।
आज हामीसँग हुनुहुन्थ्यो सिरहा जिल्लाको नवराजपुर गाउँपालिका अध्यक्ष शिव उदगार यादव शिवाजी। उहाँ विकास र विकासको बारेमा, शिक्षा, स्वास्थ्य, कृषि लगायत अन्य विषयमा आफ्नो आवाज उठाउनु भएछ। विपक्षीहरूले उहाँमाथि धेरै आरोप पनि लगाउनुहुन्छ, तर ऊ आफ्नो निडर काम अगाडि बढाएर आफ्नो पहिचान छुट्टै बनाइरहेछ। मधेस प्रदेशको मात्रै होइन, नेपालभरिमा यस्तो युवा नेता हुन गर्वको कुरा हो। क्यामेराम्यान वीरेन्द्र यादवसँगै म निरज यादवलाई दिनुहोस्। हस्, धन्यवाद।
Thank you.